विद्यार्थी साथीहरुमा स्वागत छ। आजको क्लासमा हामीहरू क्लास 12 मा रहेको एकाउन्ट सब्जेक्टभित्र पर्ने विभिन्न च्याप्टरको विषयमा छलफल गरिसकेका छौँ भने हिजोको क्लासबाट चाहिँ हामीहरूले मोडल सेटलाई सल्भ गर्ने क्रममा छौँ। एनइबीले निकालेको एउटा मोडल सेटलाई हामीहरू पुरै सल्भ गर्नेछौँ, न्युमेरिकल पार्ट जति सबै हाल्नेछौँ है। हामीहरूले योभन्दा अगाडि नै सर्ट न्युमेरिकल प्रब्लम तीन चारवटा क्वेसनलाई सल्भ गरिसकेका छौँ र पार्ट 1 मा तपाईहरुलाई एभाइलेबल गराइसकेका छौँ, एउटा प्लेलिस्टमा छुट्टै राखिदिएका छौँ। एक पछि अर्को क्लास हेर्नुहोला, त्यो पार्ट 1 को क्लास हेर्नु भएको छैन भने त्यो हेर्नुहोला, त्यो पनि धेरै इम्पोर्टेन्ट क्वेसनहरू छन्। एक मार्क्स गोटाका तीन चारवटा क्वेसन हामीहरूले गरिसकेका छौँ भने ग्रुप एमा 11वटा क्वेसन आउँछन्, त्यो मध्ये 3टा क्वेसन न्युमेरिकल आउँछ र अरू थ्योरी आउने गर्दछ। अब ग्रुप बीको कुरा गरौँ। आजबाट हामीहरू ग्रुप बीलाई सुरुवात गऱ्यौँ। यही समूह ख ग्रुप बी भनेर लेखेको छु मैले है। 5 मार्क्सको एउटा क्वेसन गर्छौँ, त्यसरी नै हामीहरूले 8 पञ्चे 40 8वटा क्वेसन आउँछ, 5 मार्क्स एउटाको 40 मार्क्सको न्युमेरिकल प्रब्लम सल्भ गर्नुपर्छ। त्यसले गर्दा यो पनि धेरै इम्पोर्टेन्ट ग्रुप पनि हो र यहाँ भएका क्वेसनहरू तपाईहरुले अध्ययन गरिसकेका र बुझेका क्वेसनहरू आउँछन् है। ल हेर्नु त, यहाँ सर्ट एन्सर क्वेसन भनेर दिएको हुन्छ ग्रुप बीमा पनि। अनि हामीहरूलाई 8 × 5 गरेर 8 पञ्चे 40 को आउँछ, 40 मार्क्सको हामीहरूले ग्रुपमा बीमा गर्नुपर्छ। ग्रुप एमा 11 मार्क्सको है, ग्रुप बीमा 40 मार्क्सको गर्नुपर्छ। यसरी बुझ्नु होला। अब हेर्नु यहाँनिर के भनेको छ त भन्दाखेरि यो क्वेसन चाहिँ अलिकति समय लाग्छ, तपाईहरुले रेगुलरमा सुरुदेखि अन्तिमसम्म राम्ररी हेर्नुहोस् ल। यो धेरै इम्पोर्टेन्ट क्वेसन छ, म राम्ररी बुझाउँदै जान्छु। यो क्वेसन गर्नुभयो भने तपाईहरुलाई यो इन्स्टलमेन्ट बेसिसबाट आउने यो एलोटमेन्ट, एप्लिकेसन र फर्स्ट एन्ड फाइनल कलवाला क्वेसन बहुत धेरै सजिलो हुनेवाला छ, यही क्वेसन मात्र बुझ्नुभयो भने है त। अब हेर्नु त यहाँ के भनेको छ भन्दाखेरि ए कम्पनी एलटिडी, बिस्तारै बुझ्नुपर्छ, यसको शब्द शब्द बुझ्नुपर्छ। A company LTD invite application के भनेको हो भने एउटा कम्पनीले चाहिँ एप्लिकेसन खुलाउँदैछ अरे, इन्भाइट गर्दैछ अरे क्या, मैले मेरो कम्पनीको सेयर खुलाउँदैछु, तपाईँहरूलाई इन्भाइट गर्न मन छ, मेरो कम्पनीमा इन्भेस्ट गर्न मन छ भने मैले जानकारी दिएँ है भन्छ, एप्लिकेसनको किस्ता खुलाएको छु है भन्छ कम्पनीले। फर रुपिज कति हजार, 30,000। यो के भनेको भने एउटा कम्पनीले सेयर इस्युड गर्दै रहेछ कतिवटा किता, 30,000वटा किता है, इन्भाइट गर्दै रहेछ, सबैलाई जानकारी दिँदैछ मैले एप्लिकेसनको अथवा मैले सेयर बेच्नको लागि कति ठिक पारेँ, 30,000। मैले ठेट तपाईहरुले ठ्याक्कै बुझ्ने भाषा भन्नुपर्दा कम्पनीले इस्युड गर्नु भनेकै कम्पनीले बेच्न ठिक पारेको सेयर भनेर बुझ्दा पनि हुन्छ ल। सेयर अफ रुपिज 8 कति पर्सेन्ट प्रिमियम, ल अफ रुपिज कति रुपियाँ भन्दाखेरि 10% प्रिमियम भनेको छ। यो सेयरको मूल्य चाहिँ कति हो भने नि साथी हो, यहाँनिर अलिकति कुरा मिलाउनु ल। यहाँ हेर्नु त, अफ रुपिज भनेर यहाँ कति लेखिदिनु भने 100 लेखिदिनु, 108 भनेर लेखिदिनु ल। यहाँनिर पक्नु ल, यहाँ थोरै म मिलाइदिन्छु अनि गरौँ ल। यहाँ हेर्नु, सेयरको मूल्य कति हुन्छ त भन्दाखेरि अफ रुपिज 108 10% प्रिमियम है, 10% प्रिमियम दिएको छ, पेबल एज अन्डर भनेको छ है। अब हेर्नु, यदि दिएपछि अन एप्लिकेसनको किस्ता कति दियो, 30 का दरले। मैले यहाँ गिभन पनि तपाईँहरूलाई बुझाउँदै गएँ, यसरी गिभन सार्नुभयो भने धेरै सजिलो हुन्छ ल साथी हो। यहाँ हेर्नु त, इन्भाइट गरौँ एप्लिकेसन फर 30,000, इस्युड 30,000 अफ रुपिज 100 फर 110 भनेर लेखाएको छ है। हामीले माथि अलिकति थोरै छोडे पनि तल मिलाएको छ। इस्युड 30,000 अफ रुपिज 100 फर 110 भनेको 100को सेयर प्रिमियममा इस्यु गर्दै रहेछ क्या कम्पनीले। पार प्रिमियम र डिस्काउन्ट त बुझिन्छ नि, अहिले म बुझाउँछु पनि। पार भनेको कस्तो कुरा, प्रिमियम भनेको कस्तो कुरा र डिस्काउन्ट भनेको कस्तो कुरा अहिले बुझाउँला। अन एप्लिकेसन भनेको 30 का दरले छ, एलोटमेन्टको किस्ता 40 का दरले छ, फर्स्ट एन्ड फाइनल कलको किस्ता के छ 40 का दरले चाहिँ। यहाँ हेर्दा 30 का दरले, 40 का दरले, 40 का दरले गरेर जम्मा कति भयो 110। 110 कसरी भयो भन्नुहुन्छ भने 100को सेयर 10 रुपियाँ प्रिमियम छ, 100को 10% कति हो भन्नुहुन्छ भने 10% हो ल, 10% कति हो 10 रुपियाँ हो, त्यही भएर 110 लेखियो। अब यहाँ हेर्नु, यहाँदेखि तल यो जुन कुरा छ नि साथी हो, म चाहिँ के भन्छु सधैँ भने यति कुरा बुझ्न सकियो भने हिसाब मिल्यो क्या, यति कुरा, अरू कुराले दुःख दिँदैन कहिल्यै पनि। अब यो गिभनमा हामीहरूलाई चाहिन्छ excess share, excess money, bank, maximum limit of allotment, यही कुरालाई हामीहरूले सधैँ निकाल्ने हो। अब कसरी गर्ने सर भन्नुहुन्छ भने यो कुरा सार्ने अनि यसलाई सार्ने तपाईँहरूले, अनि यसलाई सार्नुभयो भने भइहाल्छ है। जसो जसो गरे पनि यो वर्किङ नोट हो, यो गर्नै पर्छ भन्ने चाहिँ होइन, तर म चाहिँ के भन्छु भने यो गर्नु भएन भने तपाईँलाई हिसाब गर्न बहुत धेरै असहज हुन्छ है। यो वर्किङ नोट गर्नु होला, म गर्न सिकाइहाल्छु। यो फर्मेटमा लेख्ने कुरा सधैँ एउटै हो, तपाईँहरूले अगाडिको क्लासहरू हेर्नु भएको छैन भने हेर्नु होला। मैले यो च्याप्टरको पनि कन्सेप्चुअल कुरा, फर्मेटको कुरा तपाईँहरूलाई बुझाइसकेको छ मस्तसँगले है। मजाले हेर्नुभयो भने बवाल तरिकाले बुझिनेवाला छ है त। ल हेर्नु, अब यहाँ के के भनेको छ भन्ने कुरा हेर्दै जाउँ। यहाँ हेर्नु त, एप्लिकेसन वेयर रिसिभ फर कति हजार सेयर, 42,000 सेयर। यहीँबाट कहानी बुझिहाल्नु पर्यो क्या। एउटा कम्पनीले कति हजारवटा सेयर इस्यु गरेछ, 30,000वटा। यहाँ हेर्नु त, एउटा कम्पनीले 30,000वटा सेयर इस्यु गरेछ, बेच्न ठिक पारेछ।
तर एप्लिकेसन हाल्नेहरूले कति हजारले हाले? 42,000ले हाले। भनेको के भनेको भने जस्तै तपाईँले 1000 माग्नुभयो होला, मैले 10,000 मागेँ होला, अर्को साथीले 25,000 माग्नुभयो होला। त्यसरी माग्दै माग्दै मलाई पनि दिनु, मलाई पनि दिनु भन्दै ब्याङ्कमा पैसा, कम्पनीको ब्याङ्क खातामा पैसा हाल्दै होला यो एप्लिकेसनको रेटले, कतिका दरले? 30का दरले। यसरी एप्लिकेसनहरू आउँदै जाँदा चाहिँ कम्पनीले बेच्छु भनेर ठिक पारेको 30,000, तर एप्लिकेसन पऱ्यो कति हजारको? 42,000को बढी पऱ्यो नि त। जस्तै सुन्नु त, यस्तो कन्डिसनमा कसरी बाँड्नुपर्छ भन्ने कुरा अहिले म बुझाउँछु, पक्नु एकछिन। ल, यहाँ के भन्नु, the board of directors हो, बोर्ड अफ डाइरेक्टर्स डिसाइडेड भनेको निर्णय गर्दैछन् क्या उनीहरूले, बोर्ड अफ डाइरेक्टरहरूले चाहिँ निर्णय गर्दैछन्। अब यो सेयर कसरी दिने त? यहाँ हेर्नु त, यहाँ के कन्डिसन आइलाग्यो भने, कस्तो खालको सिचुएसन आइलाग्यो भने, मसँग 5 केजी स्याउ छ, हेर्नु ल, मसँग 5 केजी स्याउ छ, म बेच्नका लागि बजार गएँ 5 केजी स्याउ, तर मलाई चाहिँ 10 जना मान्छेहरू आएर बजार पुगेपछि के भने भने मलाई पनि 1 केजी दिनु, मलाई पनि 1 केजी दिनु, मलाई पनि 1 केजी दिनु भन्दै आए। मसँग कति छ? 5 केजी स्याउ छ। 10 जना माग्ने आयो भने 1 1 केजी माग्दै आयो भने म दिन सक्छु त? सक्दिनँ क्या। अब मैले के गर्नु पर्यो भने कि त मैले आधी आधी किलो दिएर 10 जनालाई पुर्याउनु पर्यो, कि त मैले 5 जनालाई दिएर अरूलाई म सक्दिनँ है भन्नु पर्यो, कि त 2 जनालाई दिन सक्छु अरूलाई म दिन सक्दिनँ है, लु म केही गर्न सक्दिनँ, 2 जनालाई चाहिँ म 2 केजी 1 1 केजी दिन्छु, अरूलाई चाहिँ बाँडेर दिन्छु, जति जति पुग्छ त्यति त्यति लानु है भन्नु पर्यो। त्योभन्दा अर्को विकल्प त छैन, बाँडेर दिने भन्दा अर्को विकल्प छ त छैन क्या। हो, यही कुरा चाहिँ हामीहरूलाई यहाँ क्वेसनमा आउँदैछ, यही कन्डिसन यहाँ हो कि नै। यहाँ त कम्पनीसँग 30,000 छ, माग्नेले कति माग्दैछन्? 42,000 माग्दैछन्। The board of directors decided भनेको निर्णय गर्दैछन्। अब कसरी दिउँ त? टु एलोट भनेको दिनका लागि निर्णय गर्दैछन्। अब यहाँ के भन्नु, यहाँ राता अक्षर लेखिदिएको छ हेर्नु त राम्ररी, 25,000 एप्लिकान्ट्स इन फुल। यो फुल भनेको गुलाबको फुल भनेको होइन क्या, के भनेको भने नि 25,000 एप्लिकेसन हाल्नेलाई के भनेको अरे साथी हो, 25,000 एप्लिकान्ट्सलाई एप्लिकेसन हाल्नेलाई इन फुल भनेको 25,000लाई चाहिँ के गरेछ भने यो 42,000 मध्ये कति हजार मध्ये अरे साथी हो, 42,000ले मागेको। हेर्नु है कति रमाइलो छ, 42,000मा 25,000, 25,000लाई चाहिँ के गरेको भने फुल दियो भनेको जति मागेको त्यति दियो क्या। मलाई 500 मैले 500 मागेको थिएँ भने 500 नै दियो मलाई, अर्कोले 20,500 मागेको थियो उसलाई 20,500, जति मागेको उसलाई त्यति नै दियो क्या। भन्नुको मतलब 25,000 एप्लिकेसन हाल्नेलाई फुल दियो भनेर यसरी आयो भने यसरी लेख्ने। यहाँ हेर्नु, अब लेख्ने तरिका हेर्नु है, यहाँनिर लेखिदिने 25,000, कति रमाइलो पो छ त, 25,000 एप्लिकेसन, यहाँनिर एप्लिकेसन 25,000 सेयर भनेर लेख्दा पनि हुन्छ, मैले यति लेख्दै केही फरक परेन, यो वर्किङ नोट हो। एप्लिकान्ट्स, यहाँ हेर्नु 25,000 एप्लिकान्ट्सलाई कति हजार सेयर दियो त भन्नुहुन्छ भने यहाँ हेर्नु त फुल दियो भनेको छ नि, तपाईँले भनिसके अघि, फुल भनेको 25,000 एप्लिकेसन हाल्नेलाई 25,000 दियो। यसरी फुल आयो भने यता पनि कति लेखिदिने, 25,000 लेखिदिने भनेर सम्झिँदा पनि हुन्छ क्या साथी हो। जति मागेको त्यति दिएछ भनेर बुझ्ने, यति बुझ्यो, यति र यति भर्न जान्ने हो भने यो हिसाब नमिल्ने चान्सै हुँदैन क्या, अप्सनै छैन त्यो नमिल्ने त हो। त्यो त शब्दकोशबाटै हर्छ त्यो नमिल्ने भन्ने कुरा त। यहाँ हेर्नु, यति र यति कुरा बुझ्यो, 25,000 एप्लिकेसनलाई फुल दियो भनेको छ हो। अब हेर्नु, अब यहाँ के भन्नु, 10,000 एप्लिकान्ट्स हो, 10,000 एप्लिकान्ट्सलाई 50% भनेको के हो भने 10,000 एप्लिकेसन हाल्नेलाई यहाँ फेरि लेखिहाल्ने क्या, भनिदियो जे जे त्यही त्यही कुरालाई फलो गर्ने। 10,000 एप्लिकेसन, अब एप्लिकेसन एप्लिकान्ट्स भनेर लेख्नु ल, एप्लिकान्ट्स भनेर लेख्नु। 10,000 एप्लिकान्ट्सलाई 50% दियो। अब यहाँ हेर्नु, 50% भनेको कति हो सर भन्नुहुन्छ भने 10,000को 50% भनेको कति हो भन्नु त, यो र यो काट्यो कति, 5,000 आयो कि आएन, 5,000 हो कि होइन। 10,000को 50% दियो अरे क्या, 10,000 एप्लिकेसन हाल्नेलाई चाहिँ कति सेयर दियो अरे, 50% दियो अरे। भन्नुको मतलब 10,000को 50% कति दिएछ भन्नु त, 5,000 दिएछ। कति दिएछ अरे साथी हो, 5,000 सेयर दिएछ, सेयर दिएछ। अब यहाँ हेर्नु न कस्तो भइदिन्छ भने नि साथी हो, यति यो डिफरेन्स एमाउन्ट आयो नि यसरी गिभन तान्दा, यो जहिले प्रोराटा हुन्छ क्या। प्रोराटा भनेको कस्तो हो भने अघि मैले भने नि, म 5 केजी स्याउ लिएर बजार गएँ, 10 जनाले मागे 1-1 केजी, म त दिन सक्दिनँ नि त हो। त्यो आधी आधी केजी बाँडेर दिनु, थोथोरै जति जति पुग्छ त्यति त्यति बाँडेर दिनुलाई चाहिँ प्रोराटा भनिन्छ क्या। के भनिन्छ अरे सेयरको भाषामा प्रोराटा भनिन्छ, त्यसलाई नेपालीमा आंशिक बाँडफाँड भन्छ क्या। कुनै आफूसँग भएको सेयरलाई बाँडेर दिनु, थोथोरै थोथोरै गरेर सबैलाई पुर्याउनुलाई के भनिन्छ, आंशिक बाँडफाँड अथवा प्रोराटा भनिन्छ क्या। यसरी यति बुझ्नु, एक्जाम हामीहरू एक्जाम ओरिएन्टेड भएर पढ्दैछौँ, त्यसका लागि के बुझ्नु भने यसरी 10,000 र 5,000 दुईटा डिफरेन्स एमाउन्ट आयो भने यहाँनिर के हुन्छ, यही लाइनको सिधा लेख्नु होला तपाईँहरूले। यहाँनिर प्रोराटा के अरे साथी, प्रोराटा। अब सर यो के गरेको यो भन्नुहुन्छ भने यो दुईटाको डिफ्रेन्स क्या, जस्तै ल अर्को क्वेसन गर्दै गर्दा यतापट्टि 4000 आयो, यतापट्टि 3000 आयो, कति आयो डिफ्रेन्स, 1000 आयो क्या। हो यसरी डिफ्रेन्स आयो भने जहिले प्रोराटा हुँदो रहेछ भनेर सम्झिनु न है। अब यति भएपछि, यति भइसकेपछि अब अरू कुरा यहाँ हेर्नु, यो 10,000 एप्लिकेसन र 5,000 को बिचमा प्रोराटा छ, सिधा लाइनमा लेख्नु होला। अब हेर्नु, हामी भर्खरै यहाँ पुग्दैछौँ, एन्ड र 7,000 एप्लिकान्ट्स वेयर रिजेक्टेड। के भन्नु, 7,000 एप्लिकान्ट्स चाहिँ के भयो अरे, रिजेक्टेड भयो अरे। भनेको के भनेको भन्ने कुरा बुझ्नु पर्यो क्या साथी हो। के गरेछ भने नि साथी हो, 42,000 मध्ये 25,000लाई के गरौँ, यहाँ हेर्नु ल, यसरी बुझिन्छ क्या, अझै सजिलो गरी। यहाँ आज सजिलो गरी अलिक मजाले बुझ्नु ल, धेरैजनालाई समस्या भयो भन्दै हुनुहुन्छ कि यो क्वेसन म बिस्तारै बुझाउँछु। 42मा 25 घटाउँ, कति हजार अरे साथी हो, 25 घटाउँ, कति हजार आयो, 17,000 आयो। यहाँ हेर्नु, 17,000 आयो। त्यसमा पनि यो 17,000 छ नि, 42,000 मध्ये 25,000 त हामीले थाङ्गो लगाइसक्यौँ, हामीले दिइसक्यौँ क्या, फुल जति मागेको त्यति दिइसक्यौँ। अब रहेका छन् कति एप्लिकेसन, 17,000 एप्लिकेसन। 17,000 एप्लिकेसनलाई के गर्यो भने 10,000 एप्लिकेसन आयो कि आएन, 10,000लाई पनि थोथोरै बाँडेर दिइसक्यौँ, जति जति पुग्छ त्यति त्यति दिइसक्यौँ, हो कि होइन भन्नु त। 10,000 एप्लिकेसनलाई त्यसको 50% 5,000 दिउँ कि दिएनौँ, दिउँ। अब यहाँ कति हजार आयो भन्नु त, 7,000 आयो, आयो 7,000 हो। अब 7,000लाई दिनु छ, 7,000लाई चाहिँ के गरेछ त कम्पनीले भने, यो के भनेको भने 42मा 25लाई दिइसक्यो, 25 17मा पनि 10लाई दिइसक्यो भने 7,000 रह्यो। अब उसैले भनिदिएको छ हेर्नु त कति मजाले, 7,000 एप्लिकान्ट वेयर रिजेक्टेड। यो के भनेको भने म यहाँ लेख्छु अनि बुझाउँछु ल। 7,000 एप्लिकान्ट्स भनेर लेखिदिउँ। 7,000 एप्लिकान्ट्सलाई चाहिँ म निल लेख्छु। यो के गरेको सर भन्नुहुन्छ भने 42,000 एप्लिकेसन परेको हो, 25,000लाई दियो, फुल दियो, जति जति मागेको त्यति त्यति दियो। 10,000 एप्लिकेसनलाई 5,000 बाँडेर दियो, थोरै बाँडेर दियो, यसलाई प्रोराटा भनिन्छ। यहाँको सबैभन्दा मेन कुरो यही बिचमै रहेछ, यही प्रोराटा। जहाँ प्रोराटा हुन्छ त्यहीँनिर मेन कुरा हुन्छ। यो डिफ्रेन्स एमाउन्ट आउने बित्तिकै त्यो प्रोराटा हो क्या। 10,000 एप्लिकेसन हाल्नेलाई नि 5,000 बाँडेर दियो क्या, आधी आधी दिएछ, थोरै थोरै बाँडेर दियो भनेको। अब हेर्नु 7,000लाई चाहिँ के गरौँ, म सक्दिनँ है प्रभु, तिमीहरूलाई मैले, तिमीहरूले जसले एप्लिकेसन हाल्यौ तिमीहरूलाई म सेयर दिन सक्दिनँ, तिमीहरूले पहिले एप्लिकेसनको रेटमा तपाईँहरूले जसले एप्लिकेसनको रेट 30 दरले पैसा हालिदिनु भएको थियो मेरो ब्याङ्कमा सुरुमा, त्यो पैसा म तपाईँहरूलाई नि फिर्ता गरिदिन्छु है भन्यो क्या कम्पनीले। अझै फेरि बुझ्नु, यहाँ हेर्नु त, सुरुमा यो 42,000 एप्लिकेसन पर्दाखेरि यो एप्लिकेसनको रेटले ती एप्लिकेसन हाल्नेहरूले त जस्तै एमाउन्ट हालेका हुन्छन् 30 दरले उसको त्यो कम्पनीको ब्याङ्क एकाउन्टमा हो, ब्याङ्क एकाउन्टमा हालेका हुन्छ। जस्तै मैले कुनै कम्पनीमा इन्भेस्ट गरेँ भने सम्झिनु न, तपाईँले कुनै कम्पनीमा अथवा मैले कुनै कम्पनीमा इन्भेस्ट गरेँ, इन्भेस्ट गर्दाखेरि मैले किन गरेको थिएँ, तपाईँको सेयर मलाई पनि दिनु है भनेर मैले 2,000 पैसा पठाइदिएको थिएँ। त्यो 2,000को बराबरको पैसा त मैले पाउनु पर्यो नि त, हो 2,000 बराबरको सेयर त पाउनु पर्यो। यदि सेयर दिँदैन कम्पनीले भने मेरो पैसा फिर्ता गरिदिनु पर्यो कम्पनीले, सिधा सिधी कुरो त्यही हो कि होइन हो। त्यसले गर्दा जसलाई सेयर परेन, जस्तै मलाई परेन भने मलाई के गर्यो कम्पनीले, यो 7,000 मध्ये 2,000 चाहिँ मलाई पनि दियो क्या। 7,000 एप्लिकेसन हाल्नेलाई चाहिँ के गर्यो त भन्दाखेरि रिजेक्टेड गरिदियो। मलाई चाहिँ तपाईँलाई चाहिँ म दिन सक्दिनँ है, तपाईँहरू जसले 7,000 सेयर हाल्नु भएको छ तपाईँहरूको म पैसै फिर्ता गरिदिन्छु, म सक्दिनँ है भनौँ। त्यसले गर्दा यसरी रिजेक्टेड भनौँ, रिफन्डेड भनौँ, निल भनौँ भने जहिले पनि के हुन्छ, एप्लिकेसन निल भनेर लेख्ने। अब कहानी सुरु भयो क्या। अब यसरी हेर्ने एक्जाममा तपाईँको गिभन मिल्यो कि मिलेन भन्ने कुरा कसरी थाहा पाइन्छ भने यति जोड्दा 42,000 हुनु पर्यो, कति हुनु पर्यो, 42,000 हुनु पर्यो। यतापट्टि जोड्दा कति हुनु पर्यो भन्दाखेरि 30,000 हुनु पर्यो। यो चाहिँ के आधार हो भन्नुहुन्छ भने नि, सुन्नु न, यो चाहिँ के आधार हो भन्नुहुन्छ भने एप्लिकेसन रिसिभ भएको कति, 42,000 आयो रिसिभ भएको, यहाँ कम्पनीसँग भएको कति 30,000 आयो कि आएन, ए मिल्दैछ क्या। अब यहाँ हेर्दै कम्पनीसँग रिसिभ भएको यति, कम्पनीसँग भएको कति 30,000 मिल्दैछ नि। अब हेर्नु न कति रमाइलो छ। अब यति तिनवटा कुरा निकाल्न सक्यो भने यो गिभन त कहिलेकाहीँ दिन्छ नि क्वेसनमा, यो निकालिसकेर यो निकाल्यो भने हिसाब मिल्यो क्या। एक्सेस सेयर छ कि छैन। अब यो एक्सेस सेयर निकाल्ने बेलामा तपाईँले के ध्यान दिनुहोस् भने नि, एक्सेस सेयर भनेको उब्रिएको सेयर हो क्या। एप्लिकेसनमा उब्रिएको सेयर, बाँडेको आंशिक रूपमा बाँडेकोमा उब्रिएको सेयर चाहिँ कति हो त भन्दाखेरि प्रोराटा यहाँ छ। यो लाइनमा हेर्नु त के छ यहाँ कहानी, यहाँ 10मा 5 घटाउने के गर्ने अरे साथी हो, यहाँनिर गर्नु क्या बरु 10,000मा कति हजार घटाउने, 5,000। कहाँनिरको घटाइदो रहेछ विचार गर्नु त, प्रोराटाको सिधा लाइनको एमाउन्ट दुईटाको डिफरेन्सलाई चाहिँ एक्सेस सेयर भनिन्छ। के भनिन्छ, एक्सेस सेयर, उब्रिएको सेयर। कहाँनिर अरे प्रोराटाको सिधा यहाँ उब्रिने सम्भावनै छैन, यहाँ 25 25 छ, बराबर छ। यहाँ तल यहाँ केही छ त? छैन। जहाँनिर डिफरेन्स एमाउन्ट आउँछ त्यहीँबाट प्रोराटाको एक्सेस सेयर निकाल्ने क्या, उब्रिएको सेयर कति हजार? 10मा 5 घटाउँदा कति हजार? 5000। यो धेरैजना साथीहरू झुक्किनुहुन्छ है। अब एक्सेस मनी, एक्सेस मनी भनेको चाहिँ के हो सर भन्नुहुन्छ, उब्रिएको पैसा क्या, एप्लिकेसनमा उब्रिएको पैसा क्या। अब हेर्नु उब्रिँदैन त, यहाँ हेर्नु त 10,000लाई 5,000 बाँडेर दिएको छ, त्यहाँनिर कति हजार? 5,000 सेयर, यही 5,000। यति सम्झिनु न त लो। एक्सेस सेयर जति छ त्यसलाई तलतिर राखिदिने। एक्सेस मनी भनेको उब्रिएको पैसा कति, सुरुमा एप्लिकेसन कतिले हालेका थिए? 30का दरले, त्यही 30का दरले उब्रिने हो नि त। भनेपछि कति आउने रहेछ? 1,50,000। यति बुझ्यो कि बुझेन भन्नु त, जहिले पनि एप्लिकेसनको रेट हाल्ने। अब यो ब्याङ्क कतिखेर आउँछ भने नि साथी हो, ब्याङ्क भन्ने शब्द यहाँ जहाँनिर निल हुन्छ त्यतिखेर मात्रै ब्याङ्क आउँछ। जस्तै निल छैन भने ब्याङ्कै आउँदैन क्या कहिल्यै पनि। भन्नुको मतलब उसले रिफन्डेडै गर्दैन, रिजेक्टेडै गर्दैन, सेयरै दिएन भनौँ भने यो आउने हो नि त। त्यसले गर्दा अब यो ब्याङ्क चाहिँ किन आउँछ अरे साथी हो, यहाँनिर निल भनौँ भने आउँछ। कति हजार सेयर? 7,000लाई दिएको छैन। कतिका दरले दिएको छैन? अघि सुरुमा एप्लिकेसन कतिका दरले हालेको भन्नु त, एप्लिकेसन हाल्नेहरूले कतिका दरले हालेको सुरुमा? 30का दरले। त्यही 30का दरले त हो सुरुको रेट हालिदिने भनेर सम्झिनु न। 7 3 21 कति लाख? 2,10,000, 2,10,000 होला नि। 7 3 21, 1 2 3 4, ल यति भयो। अब यति भएपछि हामीहरूले जम्मा जम्मी गर्ने कहानी के हो भने तिनवटा एप्लिकेसन हुन्छ, application, allotment, first and final call. त्यही तिनवटा किस्ताका दुई दुईवटा जर्नल बनाउनु पर्छ। अब त फिलिली हामी अब नबुझ्ने चान्सै हुँदैन। यो यति बुझ्नुभयो भने यो हिसाब जस्तो सुकै आए पनि मिलाउनुहुन्छ। अब एउटा कुरा भनिदिइहालेँ मैले, ल सुन्नु। यहाँ एउटा कुरा के गर्नुहोस् भने नि, यो पनि कतिजना साथीहरू झुक्किनुहुन्छ क्या, यो चाहिँ झुक्किन पाइएन है। ल यहाँनिर हेर्नु त के गर्नुहोस् भने जहिले पनि हामीहरूले एलोटमेन्टमा पैसा आँट्छ कि आँट्दैन भनेर चेक गर्नुपर्छ। त्यसको लागि प्रोराटाको छेउको सेयर कति हजार छ? 5,000 छ। म के भन्दैछु, प्रोराटाको छेउको सेयर भनेको मैले किन त्यसरी बुझाएँ भने, यो भन्न चाहिँ मैले के भन्नु पर्थ्यो भने प्रोराटाको बेसिसबाट हेर्नुपर्छ है एलोटमेन्टमा पैसा आँट्छ कि आँट्दैन भनेर। तपाईँहरूलाई एक्जाम ओरिएन्टेड भएर पढाउँदै गर्दा चाहिँ के गर्नु भने यो प्रोराटाको छेउको सेयर कति हजार छ? 5,000 छ, त्यसलाई राखिदिनु है। म बिस्तारो भन्दैछु है। ल प्रोराटाको छेउको सेयर कति हजार छ? 5,000 छ, त्यसलाई राखिदिनु। मैले भनिहालेँ प्रोराटाको बेसिसबाट हेर्नुपर्छ कि एलोटमेन्टमा पैसा आँट्छ कि आँट्दैन। यो के गरेको म बुझाइहाल्छु नि। 5,000 लेख्ने। अब एलोटमेन्टमा पैसा आँट्छ कि आँट्दैन भनेर हेरेको, त्यसले गर्दा 40का दरले। किन यहाँ 40 राखियो सर, अघि त 30 राखिदिएको थियो। यो बट्टा जुन बनाइयो, यो बट्टा बनाउनु होला, यो रफ हो है। यो बट्टा बनाइयो त्यतिखेर के गर्ने, प्रोराटाको छेउको सेयर लेख्ने। जहिले यति श्री क्वेसनमा जुनसुकै आओस्, बालै भएन, जुनसुकै आओस्, एलोटमेन्ट अथवा इन्स्टलमेन्ट बेसिसका जुनसुकै क्वेसन आओस्, 5,000 लेख्यो इन्टु हो 40 भनेर लेख्यो। यो 5,000 कहाँदेखि आएको? फेरि अघिको घटाएको 5,000 होइन नि, 10मा 5,000 घटाएर 5,000 आएको थियो नि 100 सेयरमा, त्यो होइन नि। फेरि कहाँको अरे साथी हो? प्रोराटाको छेउको सेयर, प्रोराटाको छेउको सेयरलाई यहाँ राख्ने। अब यो बट्टा चाहिँ किन बनाएको अरे, एलोटमेन्टमा पैसा आँट्छ कि आँट्दैन भनेर बनाएको हो क्या। त्यही भएर रेट कति हालिदिने, 40का दरले। अब यहाँ कति आउने रहेछ लु भन्नु त, यहाँ कति आउने रहेछ भन्नुहुन्छ भने 2 लाख 5 चौको 20, 2 लाख आउने रहेछ। यहाँ सुन्नु ल साथी हो, म्याक्सिमम लिमिट अफ एलोटमेन्ट, एलोटमेन्टमा म्याक्सिमम कति आँट्ने रहेछ? 2 लाख आँट्ने रहेछ। अब एक्सेस मनी यहाँनिर एप्लिकेसन उब्रेको चाहिँ कति मात्रै छ? 1,50,000 छ। लु हेर्नु त, हामीहरूसँग उब्रेको पैसा 1,50,000 छ है। अब एलोटमेन्टमा 2 लाख आँट्ने रहेछ। लु आँटो कि आँटेन भन्नु त, 1,50,000 उब्रेको छ, 2 लाख आँटो कि आँटेन? आँटो। त्यसले गर्दा यहाँनिर लेखिदिने, यो 2 लाख लेखिदिने म्याक्सिमम लिमिट अफ एलोटमेन्ट भनेर। यति त हो कहानी। यति गरेपछि हाम्रो सकिहाल्यो। यतिभन्दा अरू गिभन कहिले काहीँनिर गर्नु पर्दैन, योभन्दा अप्ठ्यारो क्वेसन आउँदैन पनि। यो क्वेसन एकदमै धेरै भिभिआई हो अथवा भेरी भेरी इम्पोर्टेन्ट हो है त। अब हेर्नु, अब रमाइलो तरिकाले गर्दा हुन्छ यति कुरा बुझ्यो भने। अब यहाँ के लेख्नु पर्यो भने सेयर एप्लिकेसन, के अरे साथी हो, सेयर एप्लिकेसन, एप्लिकेसन भनेर लेखिदिने। ल सेयर एप्लिकेसन भनेर लेखिदिउँ झ्यापसँगले है। सेयर एप्लिकेसनको जर्नल दुईटा बनाउनु पर्छ, यो एक लेखिदिने है, अनि ए नम्बरको जर्नल बनाउने। यहाँनिर के आउँछ? ब्याङ्क आउँछ। म थोरै फर्मेटलाई फलो गरिहालेँ, ब्याङ्क। अब यहाँ किन ब्याङ्क आउँछ भने नि साथी हो, एप्लिकेसन हाल्नेहरूले पैसा कहाँ हालिदिन्छन्? कम्पनीको ब्याङ्क एकाउन्टमा हालिदिन्छन्। अब एप्लिकेसन रिसिभ भएको कति हजार छ? 42,000। अब यहाँनिर लेख्दा नम्बर अफ सेयर कुन लेख्नु पर्यो? एप्लिकेसन वेयर रिसिभ कति हजार भएको छ? 42,000। किन यो लेखिन्छ भने कम्पनीमा एप्लिकेसन हाल्नेहरूले त कति हजारले हालेको हो पैसा? 42,000 सेयरले हालेको हो नि त। त्यही भएर यहाँनिर लेखिदिने 42,000 भनेर इन्टु कति रेटका दरले हालेका हुन् त भन्दाखेरि यहीँ गिभनमा हेर्ने, गिभन अथवा जीवन भनेर भन्दा पनि भयो यसलाई है। फेरि जीवन चाहिँ नलेख्नु नि, गिभनै लेख्नु। ल यहाँ कति हजार?
30का दरले है, 30का दरले के छ र यो हावा हिसाब हो क्या, केही पनि छैन। हेर्नु यहाँ अलिकति वे बुझेपछि, बाटो बुझेपछि यो हिसाबहरूले दुखै दिँदैन क्या साथी हो। ल पक्नु ल, यसको क्यालकुलेसन गरौँ अनि मात्रै तल जाउँ ल। अब हेर्नु ल यहाँनिर कति हजार भन्नुहुन्छ भने 42,000 इन्टु 30का दरले गर्दा 12,60,000 आउने रहेछ। कति अरे साथी हो? 12,60,000, 12,60,000। ल ल मार्करले पनि झन् ठुलो लेख्नु थाल्यो त हौ। अब हेर्नु आत्तियो कि क्या हिसाब गर्दा गर्दै, ल हेर्नु है त, अब मार्करै आत्तियो जस्तो छ हामीसँग। ब्याङ्क एकाउन्ट कति हजार? 12,60,000 आयो। अब यो के को पैसा आएको हो भन्नु त? हाम्रो कम्पनीमा ब्याङ्क एकाउन्टमा पैसा आयो, कसरी आयो? एप्लिकेसन रिसिभ भएर आयो, थाहा पाइयो नि। एप्लिकेसन रिसिभ भएर 42,000 बराबरको पैसा आयो। कुन किस्ताको? एप्लिकेसनको किस्ताको। तर यो के को पैसा आएको हो? सेयर एप्लिकेसनको। यही लेखिदिने, सेयर एप्लिकेसन भनेर लेखिदिने, एप्लिकेसन भनेर लेखिदिने। यति त हो। कति हजार? 42,000 इन्टु कतिका दरले? 30का दरले। यही लेखिदिउँ 12,60,000, 12,60,000 भनेर। अब यहाँ जहिल्यै पनि न्यारेसन लेख्नै पर्छ है ल। न्यारेसन लेखेन भने फेरि प्रभु राधे राधे सबै हुन्छ है त। न्यारेसन लेख्नै पर्छ जहिले है त। अब हेर्नु यहाँनिर के गर्नु पर्यो भने सेयर, यहाँ हेर्नु है, सेयर एप्लिकेसन, एप्लिकेसन मनी, एउटै लेख्ने हो जुनसुकै क्वेसनमा, मनी रिसिभ रिसिभ। यति रमाइलो तरिकाले सिकेपछि के तनाव भन्नु त है, एउटै लेखिदिने जहिले। मैले फर्मेटैदेखि भनेको छ, फर्मेटै सार्नु भएको छैन भने त म बिचराले के भनौँ र, फर्मेट सार्नु भएको छ भने जहिले यही कुरा लेखिदिने। योभन्दा अगाडिको क्लासमा मैले गराइसकेको छ है फर्मेटहरू। अब यस पछाडि हेर्नु बी नम्बर, सबै किस्ताको दुई दुईवटा जर्नल बनाउनु पर्छ मैले भनिहालेँ। अब के गर्नु पर्यो भने अब यो सेयर एप्लिकेसनको जुन पैसालाई हामीले एडजस्ट गऱ्यौँ त्यो सेयर एप्लिकेसनको पैसालाई हामीहरूले सेयर क्यापिटलमा कन्भर्ट गर्नुपर्छ। त्यही भएर यो क्रेडिटमा भएको सेयर एप्लिकेसनलाई कहाँ लानुपर्छ साथी हो? सेयर एप्लिकेसन भनेर कहाँ लानुपर्छ अरे साथी हो? मैले सानो लेखेँ, मिलाएर बुझ्नु होला। सेयर एप्लिकेसन कति हजार? त्यही 42,000 इन्टु 30का दरले लेखिदिने, कति हजार आउँछ? त्यही 12,60,000। यो कहाँदेखि आएर सर खुरुखुरु लेख्नुहुन्छ, गुटुङटुङ भन्नुहुन्छ भने यो सेयर एप्लिकेसनमा अघि निकाले हो कि होइन 42,000 इन्टु 30, यही कुरालाई यहाँ सारेको डेबिटमा, अघि क्रेडिटमा थियो अब डेबिटमा लेख्ने। अब तपाईँले फर्मेट हेर्नुहुन्छ भने यहाँ के लेखेको छ? Share capital, share capital. अब चाहिँ यहाँ हेर्नु न साथीहरू, यहाँ अलिकति कुरा बुझ्नुपर्छ ल। धेरैजना साथीहरूले अब गर्दा गर्दै यहाँनिर पुगेपछि के गरिदिनुहुन्छ भने सबैतिर यही 42,000 नम्बर अफ सेयर लेख्दै जानुहुन्छ, यहीँनिर बाटो बिराइहाल्नुहुन्छ क्या। यहाँ हेर्नु न के गर्ने हो भन्ने कुरा सुन्नु न। एप्लिकेसन रिसिभ भएको कति हजारको? 42,000को। एप्लिकेसन परेको 42,000को भएर सुरुमा एप्लिकेसनमा हामीले 42,000 42,000 42,000 राख्थ्यौँ। अब यही एप्लिकेसनको दोस्रो बी नम्बरको जर्नल बनाउँदा यहाँनिर सेयर क्यापिटल लेखियो। अब यो सेयर क्यापिटल लेखिसकेपछि चाहिँ नम्बर अफ सेयर कम्पनीले वास्तवमा बेच्न ठिक पारेको अथवा इस्यु गरेको सेयर चाहिँ कति हो भन्ने कुरा हेर्नुपर्छ क्या। यहाँ हेर्नु त, A company Ltd invite application कति हजार सेयर भन्दाखेरि यहाँ पनि चाहिँ इस्यु गरेको कति हजार हो? 30,000 हो। कम्पनीले वास्तवमा इस्यु गरेको त कति हजार हो साथी हो? 30,000 हो नि त। त्यही भएर अब यहाँदेखि उँधो नम्बर अफ सेयर कहिल्यै कदापि कदाचित है यो दुनियाँमा कहिल्यै पनि यहाँदेखि तल नम्बर अफ सेयर 42,000 आउँदैन। 42,000 कहाँसम्म आउँदो रहेछ? जर्नल एउटा पहिलो जर्नलमा अनि दोस्रोको फर्स्ट नम्बरदेखि बाहेक अरूतिर यो 42,000 आउँदैन। यो 42,000 भनेको रिसिभ भएको एप्लिकेसन रिसिभ भएको नम्बर अफ सेयर कहिले आउँदैन। अब जम्मा जम्मी आउने यहाँदेखि उँधो भनेको जहिल्यै पनि कम्पनीसँग भएको वास्तवमा सेयर कति हो इस्यु गरेको 30,000, त्यही मात्रै आउँछ। अहिले बुझिन्छ ल, हेर्नु यति सुनेपछि अहिले बुझिन्छ क्या, अहिले बुझिहाल्नु परेन नि त, अहिले बुझिन्छ, ढुक्क हुनु न। ल हेर्नु एप्लिकेसन कतिका दरले? 30का दरले, यहाँ 30 लेख्ने हो। 30,000 इन्टु 30 कति हजार रहेछ साथी हो? 30,000 इन्टु 30 गरिदिउँ कति हजार आउँछ? यहाँनिर आउने रहेछ 9 लाख, 9 लाख भनेर लेखिदिउँ है। 9 मती बाजा भने जस्तो 9 लाख आयो। अब हेर्नु, अब यहाँ हेर्नु न कति सजिलो छ हेर्नु त, के चाहिँ छ र तपाईँले त्यहाँनिर फर्मेटमा हेर्नुहोस् त साथी हो, यहाँ के लेखेको छ? सेयर एलोटमेन्ट भनेर लेख्ने, एलोटमेन्ट भनेर लेख्ने। हेर्नु सेयर एलोटमेन्ट, यहाँनिर सेयर एलोटमेन्ट कहाँदेखि चिटेर आयो सर भन्नुहुन्छ भने फर्मेटमा हेर्नु होला पहिलो कुरा। अनि यो के भनेको भने सेयर एप्लिकेसनमा उब्रेको पैसालाई कहाँ लानुपर्छ? सेयर एलोटमेन्टमा लानुपर्छ। सेयर एलोटमेन्टबाट पनि उब्रियो भने सेयर फर्स्ट एन्ड फाइनल कलको किस्तामा लानुपर्छ। त्यही कहानी हो नि त हामीले गर्ने कुरा होइन त। अब हेर्नु, सरी, अब हेर्नु है त, यहाँनिर के गरौँ भने यहाँनिर एक्सेस मनी छ कि छैन? 1,50,000 छ। यहाँ हेर्नु त एक्सेस मनी कति हजार छ? 1,50,000 छ। अब एलोटमेन्टमा आँट्दो रहेछ कि रहेनछ? हेर्नु त 1,50,000 उब्रिएको छ, 2 लाख आँट्ने रहेछ। चेक पनि गरिसकेका छ हामीले।
म्याक्सिमम एलोटमेन्टमा आँट्ने कति हो? 2 लाख हो। हाम्रो त 1,50,000 मात्रै छ, भनेपछि एलोटमेन्टमा आँटो। यति सम्झिनु, एक्जामकै पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने वर्किङ नोट गर्नु, एक्सेस मनी जति छ त्यसलाई ल्याएर यहाँ राखिदिनु अहिलेको जस्तै क्वेसनमा है। एकताल चेक गर्नु ल। अब कति हजार भन्नु त ल, 5000 इन्टु 30, यही कुरालाई लेखिदिने जस्ताको तस्तै 5000 इन्टु 30। यो कहाँदेखि आयो अरे साथी? उतापट्टि वर्किङ नोटमा हेर्नु त पल्लोपट्टि एक्सेस सेयर एक्सेस मनी छ नि, त्यही कुरालाई यहाँ ल्याएर राखिदिने। क्यालकुलेसन पनि गर्नु पर्दैन, यसरी ट्याक्कसँगले राखिदिउँ। अब 2 भनेर लेख्ने। अब यहाँनिर तलतिर तपाईँले फर्मेट हेर्नुभयो भने फर्स्ट एन्ड फाइनल कल पाउनुहुन्छ, तर अब अहिले फर्स्ट एन्ड फाइनल कल आउने क्वेसन दियो त हामीलाई, कन्डिसनै दिएन नि त। किन भन्दाखेरि यो 1,50,000 त यही एलोटमेन्टमा आँट्ने भइगयो नि। त्यो एलोटमेन्टमा जस्तै यहाँनिर चाहिँ 3 लाख थियो, यहाँ 2 लाख मात्रै आँटो, 50,000 आँटेन भने यहाँ फर्स्ट एन्ड फाइनल कल आउँथ्यो, तर अहिले आएन। यति त हो। अब हेर्नु है त, यति गरिसके पश्चात साथी हो यहाँनिर के आउँछ भने ब्याङ्क फर्मेटमा पनि मैले त्यही लेखेको छु, फेरि अहिले मात्रै लेखेर ढाँटेको होइन। फर्मेटमा हेर्नु त यहाँनिर के गरेको छ भन्दाखेरि ब्याङ्क लेखेको छ। अब यहाँ ब्याङ्क छ कि छैन हामीले वर्किङ नोटमा? ए ब्याङ्क 7,000 इन्टु 30 गरेर 2,10,000 निकालेको छ, हो त्यही लेखिदिने। 7,000 इन्टु कति अरे साथी हो भन्दाखेरि 30, एप्लिकेसनको रेट 30, कति आयो 2,10,000। अब यति गरेपछि यो जोड्नु त ल, यहाँ हेर्नु, यहाँ कति हजार, 9 र 1 लाख कति हजार भन्नु त, 9 लाख 10 लाख 50,000 10 लाख 11 12,60,000 बराबर आयो कि आएन? आयो नि। हो यसरी आउनु पर्यो। अब न्यारेसन लेख्नु पर्यो जसरी पनि मैले भनिहालेँ, बिङ सेयर, म सानो लेख्छु ल, सेयर एप्लिकेसन, सुन्दै लेख्नु ल, यो चाहिँ application money transfer to share capital, के अरे साथी हो सेयर क्यापिटल, मैले सानो लेखेँ तल हटाउनुपर्छ मैले सेयर क्यापिटल। अनि यहाँ तलतिर हेर्नु सेयर क्यापिटल, सेयर एलोटमेन्ट, यही लेख्ने हो क्या, सेयर एप्लिकेसन मनी ट्रान्सफर, हामीले मनीलाई चाहिँ ट्रान्सफर गऱ्यौँ अरे सेयर क्यापिटल। त्यसै गरी के लेखेको छ सेयर एलोटमेन्ट है, त्यस पछाडि अनि bank data share of rejected भनेर लेखिदिनुपर्छ। डाटा सेयर भनेको कति हजार सेयर, 7,000 सेयर, 7,000 सेयर रिजेक्टेड। ल यार रिजेक्टेड भनेको 7,000वटा सेयर चाहिँ हामीले रिजेक्टेड गरिदिएनौँ भनेको क्या, क्वेसनमा पनि भनिदिएको छ नि त, रिजेक्टेड भनिदिएको छ कि छैन हेर्नु त, यहीँ रिजेक्टेड भन्ने शब्द लेखिदिएको छ, भइहाल्यो। अब हेर्नु एक नम्बरको जर्नल बनायौँ, अब दुई नम्बरको किस्तामा हामी जान्छौँ। एलोटमेन्टको किस्ता पनि हामीले दुईवटा बनाउने हो। अब फेरि सेयर एप्लिकेसन जस्तै यहाँ के लेख्ने, सेयर एलोटमेन्ट भनेर लेखिदिने, यसरी ट्याक्कसँगले एलोटमेन्ट भनेर लेखिदिने। ल सेयर एलोटमेन्ट भनेर लेखिदिउँ। अब सेयर एलोटमेन्टदेखि दोस्रो किस्तादेखि चाहिँ के हुन्छ भने अघि सुरुमा ब्याङ्क आउँथ्यो, अब चाहिँ सेयर एलोटमेन्ट आउँछ क्या। किन भन्नुहुन्छ त्यस्तो हुन्छ सर भन्नुहुन्छ भने अघि चाहिँ एप्लिकेसन हाल्नेहरूले के गर्थे, ब्याङ्कमा पैसा हाल्थे। अब एलोटमेन्टको किस्तादेखि चाहिँ कम्पनीले एलोटमेन्टको किस्ता माग्छ क्या। तपाईँहरूले जसले अस्ति एप्लिकेसनको किस्ता हाल्नु भएको छ, तपाईँहरूले जसले एप्लिकेसनको किस्ता हाल्नु भएको छ, तपाईँहरूले एलोटमेन्टको किस्ता हाल्नुहोस् है भनेर कम्पनीले माग्छ क्या। त्यही भएर डेबिटमा के आउँछ भन्नुहुन्छ भने ए नम्बरमा सेयर एलोटमेन्ट भनेर आउँछ है, सेयर एलोटमेन्ट भनेर आउँछ, आयो सेयर एलोटमेन्ट भनेर आउँछ। अब सेयर एलोटमेन्टमा किता नम्बर कति राख्ने नम्बर अफ सेयर 30,000। मैले भनिसकेँ अघि पनि म कराउँदै थिएँ, के भनेर कराउँदै थिएँ भने अब नम्बर अफ सेयर राख्दा 30,000 राख्ने है, यो 42,000 माथि नै सकिसक्यो भनेको यहाँसम्म आउँदाखेरि सकिसक्यो। अब कुन हाल्ने, ए कम्पनीले इस्यु गरेको कति हजार हो, 30,000 हो कि होइन, हो त्यही हाल्ने। अब रेट कति हाल्नु पर्यो, एलोटमेन्टको किस्ताको रेट कति छ, 40, 40 भनेर राख्नु पर्यो, यसरी गरिदिनु पर्यो है। अब गरिदिउँ कति हजार भन्नुहुन्छ भने 30,000 इन्टु 40, 30,000 इन्टु 40 गरिदिउँ है, कति हजार आउँछ भन्दाखेरि 12 लाख आउने रहेछ। कति अरे साथी हो, 12 लाख। अनि नि साथी हो एउटा कुरा ल यहाँ हेर्नु त, यो सेयर एलोटमेन्ट लेख्दै गर्दा यहाँनिर डिस्काउन्ट छ कि प्रिमियम छ हेर्नुपर्छ। मैले ठ्याक्कै भनिहाल्न छु, बिर्सिहालेको छु, ल हेर्नु है त। अब गर्नु यहाँनिर डिस्काउन्ट छ कि प्रिमियम छ हेर्नु त, 100को सेयर बढेर कति भएको छ, 110 भएको छ। अब यो 110 कसरी भयो भन्ने कुरा एकताल सुन्नु। 100को 10% भनेको 100ले भाग गर्दा यो र यो काट्यो 10 आयो कि आएन भन्नु त। यहाँनिर 10% प्रिमियम भनेको छ नि, 100को 10% प्रिमियम भनेको 10 रुपियाँ रहेछ। अब कहिले काहीँ झोकिनुहुन्छ क्या, कहिले काहीँ 1000 दियो भने 1000को 10% त 100 आउँछ, गर्नु चाहिँ पर्यो है एकताल ल, यसरी गर्नु। अब हेर्नु यति गरेपछि यहाँ के छ, प्रिमियम छ, प्रिमियम त क्रेडिटमा हुन्छ। अब तलतिर गरौँला के छ र, अब यहाँनिर गरिदिउँ 2 भनेर लेखिदिउँ सेयर क्यापिटल, हेर्नु है राम्ररी सेयर क्यापिटल, यहाँनिर पनि अलिकति बिगार्नुहुन्छ साथीहरूले, थोरै हेर्नु होला। 2 यहाँ सेयर सेयर प्रिमियम मैले अझै सानो लेख्नुपर्ने भयो, नत्र आँट्दैन। ल हेर्नु सेयर प्रिमियम। अब हेर्नु ल, यहाँनिर नम्बर अफ सेयर त 30,000 भइगयो, यसमा त डाउटै छैन, यो त के समस्यै भएन, समस्याको विषय नै भएन। अब सेयर प्रिमियम कति रुपियाँ हो? 10 रुपियाँ हो। निकाले अघि होइन भर्खर 10 रुपियाँ, 40मा 10 रुपियाँ प्रिमियम हो भने कति रहेछ यसको वास्तविक किस्ता चाहिँ 30 मात्रै रहेछ। त्यसरी बुझ्नु पर्यो क्या। अब यहाँ डिस्काउन्ट आएको भए जोडेर लेख्नु पर्थ्यो, प्रिमियम भएको बेला चाहिँ यसरी घटाएर लेख्नुपर्छ क्या। सुरुमा प्रिमियम लेख्ने 10 रुपियाँ, 40 रुपियाँमा 10 रुपियाँ प्रिमियम हो भने 30 रुपियाँ मात्रै रहेछ। सेयर क्यापिटलमा राख्ने चाहिँ यसरी गरिदिने। यति त हो, यति यस्तो हिसाब त फेरि गर्नुहुन्छ तपाईँहरूले, तर बुझ्नु चाहिँ पर्छ ल साथी हो। त्यही भएर म बिस्तारै जाँदैछु। 9 लाख, यहाँ कति लाख? 3 लाख बराबर आयो। आयो कि आएन भन्नु त बराबर आयो। अब बिङ भनेर लेखिदिने, ट्याक्कसँगले न्यारेसन लेखेन भने त फेरि के के हुन्छ के के हुन्छ, एनइबी रिसाएर मार्क्सै दिँदैन है। ल हेर्नु, अब यहाँ हेर्नु है त, being share allotment money due भनेर लेख्ने। यो किन ड्यु लेखिन्छ भने माउन्टेन ड्यु भनेको होइन है, कम्पनीले मागो तर पाएको चाहिँ छैन भनेको क्या, न्यारेसन लेख्दा नि। सेयर एलोटमेन्ट मनी ड्यु भनेको सेयर एलोटमेन्टको पैसा चाहिँ मागियो तर आएको चाहिँ छैन, पाएको चाहिँ छैन भनेको क्या। अब पाउँछ यहाँ बी नम्बरमा के गर्नु पर्यो भने ब्याङ्क भनेर लेख्नु पर्यो, ब्याङ्क भनेर लेख्यो। अब यहाँनिर ब्याङ्कमा पुगेपछि एकछिन ध्यान दिनु पर्यो, यहाँदेखि तल क्वेसन पढ्नु पर्यो, अघि हामीले पढेदेखि तल। It was decided भनेको के अरे साथी हो, निर्णय गर्दैछ to utilize excess application money part payment of allotment भनेको छ। एक्सेस भनेको उब्रिएको, एप्लिकेसनमा उब्रिएको पैसालाई कहाँ लाँदैछ भन्नुहुन्छ भने एलोटमेन्टमा लाँदैछ, ठिक छ। अनि त्यस पछाडि भनेको अरू कुरा के गर्दैछ त भन्दाखेरि एलोटमेन्टमा लाँदैछ application money part payment to allotment. त्यसो भए all money were duly receive. यहाँसम्म हेर्नु त, अल मनी ड्युली रिसिभ भनेको सबै पैसा उठ्यो अरे है, अनि एक्सेप्ट केही बाँकी पैसा चाहिँ अ सेयर होल्डर होल्डिङ 200 सेयर। यो शब्द हेर्नु त के भनौँ, 200 सेयर चाहिँ fail to pay first and final call. यो फेल टु पे भन्ने बित्तिकै कल्स इन एरियर हो क्या। यो फर्स्ट एन्ड फाइनल कलको किस्ता तिर्ने बेलामा 200वटा सेयरले चाहिँ पैसा तिर्न सकेन सर है प्रभु भनेको हो क्या है। यो बिचबिचमा के के शब्द चाहिँ रमाइलोको लागि बोलेको हो, त्यो अन्यथा नलिनु है। ल यहाँ हेर्नु त, share holder holding 200 share fail to pay first and final call. Fail to pay भनेको फर्स्ट एन्ड फाइनल कलको किस्ता तिर्दा चाहिँ 200वटा सेयरले तिर्न सकेनन् है भनेको क्या। त्यतिखेर कल्स इन एरियर आउँछ। एलोटमेन्टको बेलामा केही पनि रहेनछ है, एलोटमेन्टमा त सबै एकदम गजब छ नि त। हो यसरी भनिदियो भने कहिलेकाहीँ कस्तो भनिदिन्छ भने एलोटमेन्टकै बेलामा फर्स्ट एन्ड फाइनल कलको किस्ता तिर्दियो है भनेको हुन्छ, त्यतिखेर चाहिँ कल्स इन एडभान्स आउँछ। मैले क्वेसन गरिसकेको छ, प्लेलिस्टमा गएर हेर्नु होला है। अहिले मैले यति मात्र बुझाएँ। अब हेर्नु यहाँनिर लेख्दा झोकिनुहुन्छ क्या तपाईँहरू, यहाँनिर राम्ररी ध्यान दिनु। कम्पनीले मागो एलोटमेन्टको किस्ता मागो, ब्याङ्कमा पैसा आउँछ, यो पनि थाहा छ। ब्याङ्कमा पैसा कति आउँछ भने कति मागेको कम्पनीले? 12 लाख मागेको, 12 लाख मागेको हो। यहाँ हेर्नु त एलोटमेन्टको किस्ता कति मागेको, यहाँनिर हेर्नु त 12 लाख मागेको। अब यो किन यसो गर्नुभएको सर तपाईँले भन्नुहुन्छ भने यो सेयर एलोटमेन्टको दोस्रो जर्नल बनाउँदा धेरैजना साथीहरू झुकिनुहुन्छ, ब्याङ्कमा पैसा आउँछ, एलोटमेन्टको किस्ता मागेपछि थाहा भयो एलोटमेन्टमा वास्तवमा आउनुपर्ने कति लाख पैसा, 12 लाख पैसा। त्यो मध्ये अघि कति आइसकेको छ यहाँ हेर्नु त एकताल, सेयर एलोटमेन्टमा कति आइसकेको छ, 1,50,000 आइसकेको छ। बुझ्यो कि बुझेन लु भन्नु। जम्मा कम्पनीले मागेको 12 लाख, त्यो मध्ये 1,50,000 त अघि नै आइसकेको छ, भनेपछि कति आउने रहेछ लु भन्नु, 12 लाख माइनस 1,50,000 गरिदिने हो भने 10,50,000 आउँछ। यहीँ 10,50,000 आएन त भन्नु त, 10,50,000 आयो। अब हेर्नु यहाँनिर कल्स इन एडभान्स पनि छैन, कल्स इन एरियर पनि छैन, भनेपछि अघि सेयर एलोटमेन्ट कता थियो, डेबिटमा थियो। अब ब्याङ्कमा पैसा आएपछि कता हुन्छ, सेयर एलोटमेन्टकै पैसा आएको, त्यही भएर क्रेडिटमा के हुन्छ, सेयर एलोटमेन्ट भन्ने हुन्छ, एलोटमेन्ट भन्ने हुन्छ है। अब कल्स इन एडभान्सहरू भएको भए जोड्नु पर्थ्यो, अरू अरू कहानी अलिअलि हुन्थ्यो, त्यो कुरालाई छोडिदिउँ अहिले, यही क्वेसनलाई मात्रै सल्भ गरौँ, किनभने हामीले अगाडिको क्वेसन क्लासहरूमा योभन्दा फरक खालका, योभन्दा गजब खालका, सुन्दर खालका क्वेसनहरू गरिसकेका छौँ। ल यहाँ हेर्नु साथी हो, 10,50,000 10,50,000 बराबर आयो नि। अब यहाँनिर बिङ लेख्ने, के लेखिदिनु पर्यो सर भन्नुहुन्छ भने बिङ लेखेन भने त फेरि मार्क्स आउँदैन, हेर्नु ठ्याक्कै मिल्नु पऱ्यो पर्दैन है, तर लेख्नु चाहिँ पर्यो, तर यही लेखिदिनु सधैँ, share allotment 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 money money. यहाँ हेर्नु न, सेयर एलोटमेन्ट मनी ड्युको ठाउँमा रिसिप्ट, यहाँ रिसिप्ट। म त के भन्छु भने यसलाई अलिकति ध्यान दिनु, अरू एउटै हुन्छ जहिले।
यो पनि त्यही लेख्दा हुन्छ, केही फरक त पर्दैन, तर त्यसलाई चाहिँ अलिकति थोरै हेर्नु, अरू एउटै हो। ल हेर्नु, अरूमा एउटै लेखिन्छ। अब 3 नम्बरमा कुन किस्ताको जर्नल बनाउने हो? यहाँ हेर्नु त, फर्स्ट एन्ड फाइनल कलको। ल यहाँनिर लेख्ने share first and final कलको किस्ताको जर्नल बनाऊ। अब हेर्नु न, केही त छैन यो फर्स्ट एन्ड फाइनल कलको। अघि एलोटमेन्टको किस्ताले के भन्दै थियो कम्पनीले भने जसले एप्लिकेसनको किस्ता हाल्नु भएको छ तपाईँहरूले एलोटमेन्टको किस्ता हाल्नु है भनेर कम्पनीले माग्दै थियो। त्यसरी नै सेयर फर्स्ट एन्ड फाइनल कलकोमा पनि जसले एप्लिकेसनको किस्ता एलोटमेन्टको किस्ता हाल्नु भएको छ तपाईँहरूले फर्स्ट एन्ड फाइनल कलको किस्ता पनि हाल्नु है भनेर भनिदिन्छ कम्पनीले, माग्छ क्या। त्यही भएर के आउने रहेछ सेयर एलोटमेन्ट डेटमा जस्तै यहाँ पनि के आउने रहेछ ए नम्बरमा share first and final call. कस्तो हुन्छ भने नि साथी हो, एक्जाममा अलिकति हताश हुन्छ, बिर्सिन सकिन्छ। यहाँ सेयर एलोटमेन्टमा डेबिट भए जस्तै यहाँ पनि सेयर फर्स्ट एन्ड फाइनल कलमा चाहिँ डेबिटमा हुन्छ है। अब हेर्नु नम्बर अफ सेयर कति हजार? 30,000। अब त चेन्ज गर्ने कुरै छैन, 30,000। ए कति हो रेट? 40 है। ल यहाँनिर 40 लेखिदिएँ ल मैले, यहाँ हेर्नु है त, यहाँ थोरै मेटौँ, 40 भनेर लेखिदिउँ। ल 30,000 इन्टु 40 कति हजार आयो? इन्टु 30,000 इन्टु 40 गर्दा कति आउने रहेछ? 12 लाख, 12 लाख आउने रहेछ है, 12 लाख। अब सर यहाँ पनि 12 लाख, यहाँ पनि 12 लाख आयो त अहिले पो रेट एउटै थियो त। ए यहाँ हेर्नु त एप्लिकेसनको र फर्स्ट एन्ड फाइनलको रेट एउटै थियो, अर्कै थियो भने त अर्कै आइहाल्थ्यो नि। फेरि त्यस्तो हावा हावा कुरामा चाहिँ आफ्नो दिमाग नखेलाउनु है। ल फर्स्ट एन्ड फाइनल 12 लाख। अब यहाँनिर के गर्ने भने सेयर क्यापिटल भनेर लेखिदिने चिडी च्याट्टै पारेर, त्यही त हो आउने। 30,000 इन्टु 40 का दरले कति हजार? 12 लाख भनेर लेखिदिने है। अब बिङ त लेख्नै पर्यो, हाम्रो अर्को उपाय छैन। Being share first and final call, मैले एफएफ मात्रै लेखेँ, कल्स मनी। यहाँ हेर्नु, यहाँ के लेखेको छ? ड्यु, माउन्टेन ड्यु जस्तै ड्यु लेखिदिने यहाँ, अनि धर्को तानिदिने। अब यहाँ तल हेर्नु है त, अब फर्स्ट एन्ड फाइनलको पैसा त माग्यो कम्पनीले, अब के हुन्छ भने ब्याङ्कमा पैसा आउँछ, ब्याङ्कमा पैसा आउँछ, ब्याङ्कमा पैसा त आउँछ, तर कति आउने हो त भन्दाखेरि यहाँनिर के रहेछ भन्नुहुन्छ भने यहाँनिर लेखिदिउँ calls in arrear, calls in arrear पनि रहेछ क्या। के रहेछ साथी हो? कल्स इन एरियर रहेछ। कसरी थाहा पाउनुभयो सर भने यति सम्झिँदा हुन्छ एउटा कुरा चाहिँ सजिलैको लागि चाहिँ एक्जामैबाट हेर्ने हो भने चाहिँ फेल टु पे भन्यो भने कल्स इन एरियर हो। यो 200वटा सेयर तिर्न सकेनछन्, ल सरी यहाँ हेर्नु है त, 200वटा सेयरले तिर्न सकेनछन्। कति रेटका दरले तिर्न सकेनन् भन्दाखेरि फर्स्ट एन्ड फाइनल कलको यो पनि तिरे, यो पनि तिरे, क्वेसनले त्यही भनिदिएको छ नि त। तर लास्टमा 40 रुपियाँका दरले चाहिँ 200 सेयरले चाहिँ तिर्न सकेनन्। 40 रेटको पैसा 200 इन्टु 40 गर्दा कति आउँछ? 8,000 आउँछ, 8,000 आउँछ हो। कल्स इन एरियर 8,000 आयो। अब यहाँ गर्न चाहिँ कसरी गर्नु पर्यो यहाँनिर रफ भने, यो त रफ है सबै। अब हेर्नु त यहाँनिर रफमा कसरी गर्नु पर्यो भने जम्मा हाम्रो कम्पनीमा मागेको सेयर कति हो? यहाँनिर फर्स्ट एन्ड फाइनल कलमा मागेको सेयर कति हो? 30,000। 30,000को पैसा आउनु पर्ने हो। अब 30,000 मध्ये कति कति उठेन छ? 200 सेयरको उठेन छ हो, 200 सेयर उठेन छ, 30,000 आउनु पर्ने। 200को सेयर उठेन भने कति हजार मात्रै उठेछ? 29,800 सेयरको मात्रै उठेछ। अब 30,000 बराबरको पैसा मागेको 30,000 नम्बर अफ सेयर बराबरको हो, तर यहाँनिर कति मात्रै आयो? 29,800 मात्रै। किन सर यसरी लेख्नुभयो 29,800 भने यहाँ अर्को के छ? कल्स इन एरियर छ, कल्स इन एरियर भन्ने कुरा छ। हेर्नु त कति सजिलो छ, हेर्नु न एरियर है, कल्स इन एरियर कति भन्नुहुन्छ भने 200 इन्टु 200 इन्टु यहाँ पनि इन्टु यो 29,800 भएको बुझ्यो। जम्मा कम्पनीले मागेको कति हजार हो? 30,000 हो। 30,000मा 200को उठेन भन्दा त्यही 29,800को त आउने भयो। रेट हाल्ने अब यहाँ, ल यहाँ कति? 40, त्यही 40का दरले, यहाँ पनि 40का दरले। अब 2 भनेर लेखिदियो, share first and final call भनेर लेखिदिउँ यसरी है। ल फर्स्ट एन्ड फाइनल कल भनेर लेखिदिउँ। यो फर्स्ट एन्ड फाइनल कलको जहिले यही एमाउन्ट आउँछ। कति लाख आयो? 12 लाख आयो। ल मलाई अब लेख्न पनि आउँछ हेर्नु है त, यहाँ 12 लाख भनेर लेखिदिने ट्याक्कसँगले 12 लाख भनेर लेख्यो। अब मासतिर कति कति आउँछ हिसाब गरौँ, सकि त हालौँ। 29,800 इन्टु 40 गर्दाखेरि कति आउँछ? 11,92,000। कति अरे साथी हो? 11,92,000 आउने रहेछ। अब यहाँ कति हजार आउँछ? 8,000 आउँछ है, 8,000 आउँछ है। 11,92,000मा 8,000 जोड्दा 12 लाख, 12 लाख बराबर आयो। यहाँनिर मैले देखाइनँ। अब बिङ लेखिदिनु होला, बिङ भनेर लेखिदिनु होला। मैले सेयर म त सर्ट फर्ममा लेख्दिनँ, share first and final Call calls money money receive भनेर लेखिदिनु होला है। मैले भनिदिएँ पनि, मैले लेखिदिएँ पनि, ल भयो, यति नै हो। ल यसरी तपाईँहरूले यो क्वेसनलाई पुरा गर्नु होला है। अब हेर्नु त, हामीहरूले यसरी यो क्वेसनलाई पनि सल्भ गऱ्यौँ। यो धेरै इम्पोर्टेन्ट क्वेसन हो है साथी हो। यसरी नै अब हामीले पार्ट वानमा सर्ट क्वेसन गऱ्यौँ, पार्ट टूको यो एउटा 5 मार्क्सको क्वेसन गर्न अलिकति एलोटमेन्ट अथवा इन्स्टलमेन्ट बेसिसको क्वेसन भएर अलिकति समय लाग्यो, अरू क्वेसनहरूलाई समय लाग्दैन। हामीहरू यो जुन मोडल सेट छ यसलाई क्रमिक रूपमा पार्ट 1 पार्ट 2 भन्दै लिएर आउनेछौँ है। पार्ट वानमा सर्ट क्वेसन, पार्ट टूमा यो हुन्छ भने अब यहाँदेखि तलको जुन क्वेसन नम्बर यो 12 हो भने 13 देखिका अरू क्वेसन हामीहरू लिएर आउनेछौँ भन्दै आजको क्लासलाई मैले यति मात्र गरेँ। यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानलमा सब्सक्राइब गरी।